दीर्घ रोगीहरूले यो बर्खायामको समयमा आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनको लागि ध्यान दिनुपर्ने विषयहरू के के हुन सक्छन्?
अब यसको चाहिँ दुईवटा बाटो छन्। अब हामीले बुकमा पढ्ने, किताबमा पढ्नेमा यो चिज, यो टपिकलाई केही छोइएको छ, त्यो आफ्नो पाटो हो, यो मैले भनिराख्नु परेन। मेडिकल पर्सनलहरू सबै यो कुरामा जानकारी हुनुहुन्छ। हामी यसलाई दुई तरिकाले केलाएर हेरौँ। एउटा नेपाल जस्तो हाम्रो टेरेन भएको भन्नाले अब लगभग 150 किलोमिटरको चौडाइभित्रै हजुरको हिमाल, पहाड, तराई अटेको छ। उही दिन हिउँ परेर तराईमा त्यही दिन लु हुने ठाउँहरू पनि छन्। यो हाम्रो सोसियो इकोनोमिक पाटो भयो, यो पनि जरुरी छ, यो म विस्तारमा भनौँला। अर्को मौसम आफ्नै हार्ड कोर साइन्स, मेडिकल साइन्सतिर जाने बेला पनि मौसमले चाहिँ दीर्घरोगीहरूलाई फरक पारिरहेको हुन्छ। पहिला क्लिनिकल विषयमा कुराकानी गरौँ। अब हजुरको प्रेसर, सुगर, थाइरोइड भनेर हामीले एक सासमा बोल्छौँ होइन। अब सुगर चाहिँ हजुरको मौसमसँग त्यति सरोकार राख्दैन। प्रेसर, श्वास प्रश्वासको रोगहरू, मुटुको अन्य रोगहरू, केही हदसम्म थाइरोइड पनि र अरू दीर्घ रोगहरू छन्। यिनीहरू चाहिँ मौसमको जलवायु परिवर्तन भनौँ, त्यो भनेको क्लाइमेट चेन्ज होइन कि त दिनमै अथवा केही हप्ता केही महिनामा नै नेपालमा मौसम जुन परिवर्तनशील हिसाबले जान्छ, त्यो तापक्रमहरू जुन परिवर्तन भइरहेका हुन्छन् तिनीहरूले चाहिँ असर पारिरहेको हुन्छ। यो चाहिँ यिनीहरूको चाहिँ डाइरेक्ट सम्बन्ध हुन्छ। त्यो भनिरहँदा जस्तै बर्खाको बेलामा, अहिले हाम्रो बर्खा सुरु भयो, बर्खाको बेलामा हाम्रो दीर्घरोगीहरूले ख्याल राख्नुपर्ने चाहिँ खानपिन कस्तो गरिराखेको छु, किनभने अहिले अब कन्टामिनेसनदेखि लिएर विभिन्न यो पानीबाट निस्किने रोगहरू यिनीहरू भइरहेका हुन्छन्। अब पाचन सम्बन्धीका बिरामीहरू, आइबिएस, आइबिडी भएका बिरामीहरू जो जो हुनुहुन्छ उहाँहरूले यदि अब के दूषित खानेकुराहरू, बाहिरको खानेकुराहरू अथवा राम्रोसँग नपखालेको बर्खायामको चिजहरू खाने बेलामा तिनीहरूले अर्को कुनै सङ्क्रमण थपेर भइरहेको रोगलाई बढाउने, त्यसले गर्दाखेरि त्यो क्वालिटी अफ लाइफ नै बिग्रेर जान्छ। प्रेसर सुगर भयो, प्रेसरहरू भएको मान्छेमा जस्तै बिहान बिहान अब आफू मर्निङ वाकमा गइन्छ होइन, त्यो बेलामा पनि हजुरको तापक्रम अब उतिखेर पानी पनि उतिखेर घाम लाउने हुँदाखेरि तापक्रम परिवर्तन भएर बाफिएर गर्मी हुने ती चिजहरूले पनि फरक पार्छन्। अब त्यो बाहेक नसा रोगहरू हुन्छ, बाथहरू हुन्छ, यी चिजहरूको अभाव नै छ। यी चिजहरू चाहिँ हामीले यो मौसम परिवर्तनको बेलामा चाहिँ अत्यन्तै ख्याल राख्नुपर्ने हुन्छ।